हामी मै बोल्नु पर्यो, बोल्दा बोल्दा थकित भएको क्या। अघि 14-15 मिनटको एउटा भिडियो बनाएको, झन् खाना साना टक्क पारेर सबै बनाएको त के भएछ के भएछ। अनि त्यही भएर मेरो छोरी एकदम निराश छे होइन।
यो पनि हो त, हो त, यो 20 मिनटको भ्लग खिचेको,
हामीले
के के मात्र बोलेनौँ त्यहाँ। यो ठाउँको बारेमा वर्णन गरेर स्टाफहरूले आएर पुरै च्यानल सब्सक्राइब गरेर ए भित्र बाहिर सबै देखाएर खाना यो खाएको यो मगाएको। अब त यी अन्तिम डेजर्टतिर पो छौँ हामी।
यो पनि दुई दुई कप भइसक्यो।
दुई दुई कप लास्ट अब बनाउनै पर्छ भनेर मगाएको जस्तो भएछ। यो चिया नमगाएको भए भ्लगै नहुने।
त्यही भने यस्तै हो होइन, कति कुराहरूले त धोका दिन्छ।
के को लागि आएको भनेर देखाएर यो त राम्रैसँग देखाएको भए हुन्थ्यो। मैले अहिले फ्रस्ट्रेट भइसकेँ क्या म त। हामी आएको चाहिँ पासपोर्टै बनाउनु ल। अघि नै क्या सस्पेन्स राखेर होइन, खाना खाँदाखेरि पनि क्या छ आज जे कामको लागि आज त्यो खुलाउँछु तपाईँहरूलाई भनेर पक्नुहोस् भन्दै के के गरे के के गरे, अनि त्यसपछि टक्क यो पासपोर्ट देखाएर त्यो देखाएर मेरो यो यो ए यसैको लागि आएको।
हामी चाहिँ अस्ति बुधबार चाहिँ छोरीको त्यो नयाँ पासपोर्ट बनाउनु थियो, अनि त्यसको लागि आएको। त्यो बेलामा एकदमै फ्रस्ट्रेट भएको थिएन नि छोरी, 3-4 घन्टा त्यो लाइनमा बसेर बस्दा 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 वाक्क दिक्क भएको थियौँ। अनि आज चाहिँ आएर अब जो पासपोर्ट लिने ठाउँमा चाहिँ हुन त बुधबार बनाएको, बिहिबार नै फोन आइसकेको थियो, के इन्फर्मेसन आइसकेको थियो। अनि शुक्रबारको त्यो माहौलले गर्दा हामी आएनौँ र अनि आज आएको। आज चाहिँ झन् चाँडै सकियो भनेर चाँडै
माइक साइक जडान गरी गरिकन कि डबिङ गरिदिने हो यिनीहरूको, कहाँ गर्ने डबिङ गरे मात्रै हो।
है।
यति रमाइलो भ्लग भएको थियो कि है, चित्तै दुख्यो।
कस्तो न घर जान्जेल अटोमेटिकली ऊ हुन्छ कि कभर हुन्छ कि त है।
हुन्छ होला होला होला। हामी अस्तिकै ठाउँमा छौँ है, अब फेरि पुरानै अहिलेकै कुरा देखाउनु पऱ्यो।
घान्द्रुक
नेपाली किचनमा जेलमा बसेको देख्नुभयो होला, तर होइन, यो चाहिँ नेपाली किचन यस्तो राम्रो छ, भित्र पनि एकदमै राम्रो छ। यो चाहिँ वर्ल्ड ट्रेड सेन्टरको ग्राउन्ड फ्लोरमा छ घान्द्रुक नेपाली किचन। अनि यहाँ यस्तो छ,
त्यहाँ लालटिन बल्छ।
ऊ त्यहाँ लालटिन, अनि ऊ त्यहाँ तल यी सिलौटा सिलौटा, यसलाई के भन्छ अरे मामु, जाँतो, त्यस्तो त्यस्तोहरू सबै छ।
जाँतो
हामीलाई चाहिँ मिठो लाग्छ यहाँको। अनि आज चाहिँ हामीले के खाएको थियौँ,
मटन याकुला, मटन भुटन, chicken fried rice.
मटन भुटन अनि chicken fried rice खाएको थियौँ। अनि ए नुन कम छ, यस्तो छ, मिठो छ, आज त भुटनले होली खेलेको जस्तो छ भनेको थियो। कस्तो रिस उठ्छ होला त है त्यत्रो मेहनत खेर गएपछि।
साँच्ची नै मिठो छ, मिठो छ है। तपाईँहरू पनि एकचोटि यसो ठाउँ पर्दा के अरे बाटो पर्दा यहाँ छिर्नुहोस्। वर्ल्ड ट्रेड सेन्टरको तलपट्टि ग्राउन्ड फ्लोरमा छ घान्द्रुक नेपाली किचन भन्ने छ। यहाँको अब सबैजना स्टाफहरू पनि अब हामी त यता बाटो पऱ्यो कि यहीँ नै खाने भएको भएर होला, राम्रै नै छ। त्यही भएर पनि अब त्यही हो। कान डम्म भएर यो मामुको
Okay, to the point, final final होइन, ऊ कुरा चाहिँ के हो भन्दाखेरि अब म चाहिँ पासपोर्ट बनाउन आएको हामी चाहिँ, म चाहिँ मेरो चाहिँ यो चाहिँ 2015मा बनाएको मेरो पासपोर्ट। अनि चेरीले बोकेर यस्तो यस्तो पारिदिएको छ होइन, त्यो त के भएर। अनि यसमा लागेको छ दुई चारवटा देशहरूको भिजा लागेको छ यसमा मिलाएर। अनि अहिले चाहिँ अब नयाँ पासपोर्ट बनाएको, बुधबार दिएको थियौँ, बिहिबार आइसकेको थियो इन्फर्मेसन तपाईँको पासपोर्ट रेडी भनेर। अनि शुक्रबार चाहिँ आउने भन्ने जस्तो कुरा थियो। फेरि अब शुक्रबार नेपालको स्थिति हालतले गर्दाखेरि आउन पाइएन। अनि आज फाइनली रिसिभ गरिएको छ पासपोर्ट, मेरो ब्राउन पासपोर्ट, रङ्गी बिरङ्गी। अनि मेरो ऊ पनि थिएन, मेरो चाहिँ परिचय पत्र पनि 1.5 वर्ष अगाडि बनाएको, लिन चाहिँ गएको थिएन। परिचय पत्र आइसक्यो भनेर इन्फर्मेसन आएको थियो, तर बनाएको चाहिँ लिन चाहिँ गएको थिएन। अनि पासपोर्टको लागि त अफकोर्स आयो। अनि अस्ति बुधबारको दिनमा चाहिँ पहिला परिचय पत्र लिएर त्यसपछि अनि पासपोर्ट लिएर के अरे पासपोर्ट बनाउन दिएको थियौँ हामीले। अनि आमामामा 10 बजेदेखिको है यता जाऊ उता जाऊ उता जाऊ गर्दा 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 बल्ल बल्ल भएको थियो
11 12 1 2 3 5 घन्टा,
5 घन्टा
5 घन्टासम्म यिनै लरबर लरबर गर्दा गर्दा। अनि अस्ति चाहिँ हामीले खाना खाँदाखेरिको जुन त्यो मतलब हाम्रो भ्लग यो कसैले यदि हेर्नुभयो भनेदेखि पहिलाको पनि हेर्नुहोस् है, किनकि त्यो बेलामा चाहिँ त्यो एकदमै टायर्ड भएको थियो कि अब मभन्दा पनि मेरो छोरी अब 4-5 घन्टा त्यो उसमा लाइनमा बस्दाखेरि त्यसो भएपछि
लाइन बस्दा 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 यति लाइन बसायो कि यति लाइन बसायो कि है, जहाँ गए पनि लाइन, जहाँ गए पनि लाइन, दिक्क लाग्यो। अनि अहिले चाहिँ आज चाहिँ लिन जानलाई चाहिँ अलिक सजिलो रहेछ। त्यो चाहिँ कस्तो भन्दाखेरि अब गयो एउटा फर्म बुझाइदिने रहेछ, अनि काउन्टरमा नाम बोलाएपछि मात्र आउनु भन्छ। अनि बस्यो कुर्यो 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 कुर्यो, तर त्यहाँ चाहिँ लाइन बस्नु परेन, अलिकति त्यो मेचमा चेयरमै बस्न पाइयो। अनि त्यसपछि बोलायो, बोलाएपछि 8-10 जनाको पछाडि लाइन बस्ने। अनि 8-10 जनाको पछाडि बस्दाखेरि पनि ओहो लाइन नै नबस्या जस्तो फिल हुने क्या, गाह्रो हजुर। इमर्जेन्सीवाला अर्जेन्टवाला बनाएको, अर्जेन्टवाला बनाएको। सबैभन्दा दुःखको कुरा चाहिँ आजको भ्लगै बिग्रियो।
अघिको भयो नि त्यो त्यसको क्लिप्सहरू पनि अलिअलि हालिदिएन भइहाल्यो।
अँ हुन्छ, यो बोला हुन्छ बिचमा त्यसै
होइन, त्यो नहालिकन क्या साउन्ड उ गरेर म्युट गरेर।
ए अँ के के खाएको खानाको वाला चाहिँ यतिकै हालिदिन्छु, तपाईँहरू सुने सुन्नु, नसुने नसुन्ने, हेरे हेरे, नहेरे नहेरे।
के मतलब?
हामीले झुट बोला भन्ठान्नु होला के के खाएको भनेर, हामीसँग प्रुफ छ के। अब गफ गाफ पो देखाउनु मिलेन त, सुन्न सुनिँदैन त होइन, त्यो खाएको त हामीसँग सबै प्रुफ छ। ओहो हामी एक्लो खाएको हो।
याकुलामा भुटन मिक्स गरेर पनि खाएको हो।
हो अस्तिको भन्दा आजको भुटन रातो रातो थियो, रातो के कलर हालेको जस्तो रातो थियो।
अनि त्यहाँ
अनि मैले चाहिँ ओहो होली होली खेलिछ भनेर भनेको थिएँ मैले, सबै गयो।
इन्द्रेणी जस्तो थियो आज चाहिँ झन्।
यहाँको स्टाफहरूको खाना खाने बेला भएछ, कति राम्रो राम्रो हो स्टाफहरू, सबै सबै फुटबल प्लेयरहरू जस्तो के होइन, उनीहरू त प्लेयरै हो, फुटबल प्लेयरहरू ललितपुरको, जिताउनुपर्छ है ललितपुरलाई।
प्लेयरहरू नै कहाँ स्टाफ के अहिले ऊ भइरहेछ, गेम भइरहेछ।
अँ अब हुन्छ, अँ अब हुन्छ क्यारे।
बिचराहरू चप्पल लगाएर आएको त्यो बेलामा चाहिँ स्टाफ भन्दाखेरि
सबैजना एउटै तरिको कालो लुगा लगाएको, अनि म त स्टाफ होला भनेर भने, स्टाफले पनि कालै लगाएर हुनु भएको छ नि त। म त कस्तो ह्यान्डसम ह्यान्डसम स्टाफ छन् यहाँ भन्दै हेरिरहेको अघिदेखि हो।
स्टाफ पनि राम्रै छन् भने होइन, केटाहरू पनि केटीहरू पनि राम्रो राम्रो हुनुहुन्छ।
तर एउटा भाइ त कस्तो स्मार्ट एकदम होइन, सबैजना नै राम्रो एकदम।
अब भगवान्ले साथ दिनुभयो भनेदेखि मेरो छोरी र म
होइन सन्चै छौँ हामी।
अब बाहिर कुनै पनि ठाउँमा गएर अब यसै गरेर भ्लग खिचेर हाल्ने मौका ईश्वरले दिनु हुन्छ कि।
म त प्लेयरहरूलाई हेर्दैछु, कति राम्रा राम्रा खेलाडीहरू। ओ my, सबै भेज रहेछ नि क्या हो कि मासु नदिएको हो?
मासु कचौरामा दिने होला नि त, दिँदैन। हाम्रो फिल्म लाइनमा जस्तो कि मटन पकाएको बेलामा चाहिँ अब अहिले त थाहा छैन है मलाई, धेरै भयो मैले फिल्ममा भनेको मतलब म टेक्निसियन भएर काम गर्दा पहिला पहिला अब भुजाहरू ऊहरू चाहिँ सबै हाल्ने होइन, अनि मासु चाहिँ तिन तिन टुक्रा यत्रो यत्रो कचौरामा हालेर दिन्थ्यो कि। त्यस्तो त होइन होला यहाँ प्लेयरहरूलाई कहाँ त्यस्तो हुन्छ।
अब हामी बिल मगाउँछौँ। अघिनको 20 मिनटको भ्लग सुहा भइहाल्यो। कम्ता चित्त दुखाएको छैन यहाँ हो नि भयो, मिनी हार्ट एट्याक आइसक्थ्यो मलाई। कति रमाइलो गरेँ पहिलोचोटि मामुले केही नभनिकन भ्लग खिचेको माइक देखेर,
हामीले यो युज गर्न नजानेको हो,
चार्ज नभएको
चार्ज पनि नभए होला। त्यो बुहारीले दिएदेखि मैले चार्ज गरेकै छैन, यहीँ नै हाले त्यत्तिकै राखेर आएकै छु।
अनि त्यस्तो पनि हुन्छ त।
बिचरा हाम्रो शिशिर भाइ छ नि, शिशिर भाइको मिसेस अप्सरा बुहारी,
एक्सक्युज मी भाइ, बिल गरिदिनु ल।
अप्सरा बुहारीले मलाई यो दिदीले भ्लग खिच्दाखेरि केही पनि सुनिँदैन बुझिँदैन त्यही भएर भनेर मेरो बुहारीले मलाई अस्ति सुटिङमा जाँदाखेरि उसको घरमा यो ल्याइदिरहेको रहेछ।
तर त्यही पछि पनि केही पनि सुन्ने पनि छैन बुझ्या पनि छैन। यो पाइसकेपछि
किनभने यो युज गर्नै जानेन कि।
हजुर लास्टमा पनि दुइटा छ,
अब यो चाहिँ उ गर्दैछौँ के अरे चार्ज छैन होला। अनि
बिल तिर्छौँ ल, बाई। हाम्रो खाना आइसकेको टेम्पटिङ देखिरहेको छ। यो चाहिँ हाम्रो चिकन फ्राई राइस, यो चाहिँ मटन ह्याको, यो चाहिँ तपाईँको भन्नुभयो दिदीले बहिनीले, अनि हट सस पनि उहाँ।
यो चाहिँ मेरो मटन हेर्नु
अब हामी निस्क्यौँ यहाँबाट। आजको भ्लग यति नै गरौँ। अब भ्लग भन्ने कि खै यसो खाना खाएको बेला कुराकानी गरिएको थियो, चिटच्याट भनौँ है, जे हो त्यही थियो। अब भ्लग पनि सबै उ भयो र हामी जाँदैछौँ अब। We love this place, we love this place. Let's go. Bye.